हेलो एभ्रिवान, मेरो नाम Mohan Shah, shop name fishing tackle store. आज चाहिँ पसलमा हन्टिङ ब्ल्याकको रडहरू आएको छ। उतापट्टि ठाउँ खाली छैन, त्यही भएर यहीँ भिडियो बनाउँदैछु मैले। हन्टिङ ब्ल्याकमा मसँग अहिले 6, 7, 7मा चाहिँ दुईवटा हुन्छ, स्पिनिङ र बेट कास्टिङ दुइटै लिएर आएको छु, 8 र 9 लिएर आएको छु है। अब चाहिँ मैले त्यो हरेक मतलब योभन्दा अगाडि चाहिँ मैले जसरी सामान लिएर आइरहेको थिएँ, हरेक मोडलबाट 5 पिस 10 पिस हालिदिनु भनेर त्यसरी चाहिँ मैले सामान लिएर आउन छोडिसकेँ। अहिले जुन हुन्छ त्यो अनुसार मैले क्वान्टिटी मगाइरहेको छु है। अहिले चाहिँ हन्टिङ ब्ल्याक आइरहेको छ सामानहरू, हरेकबाट चाहिँ तपाईँको लगभग एक एक बन्डल, एक एक बन्डलमा कुनैमा 20 पिस हुन्छ, कुनैमा 24 पिस हुन्छ एक बन्डलमा, त्यसरी नै मैले मगाइरहेको छु। अहिले हन्टिङ ब्ल्याक आएको छ अनि लगभग 300 पिसभन्दा बढी, धेरै होइन, लगभग 5-6 वटा मोडलमा चाहिँ हरेकबाट 20 पिस हुन्छ कि 25 पिस हुन्छ कि 30 पिस, त्यही अनुसार मैले रिल मगाएको छु। अहिलेकोमा चाहिँ हन्टिङ ब्ल्याक र रिलहरू आएको छ। योभन्दा ठ्याक्कै 7 दिन नै हुँदैन होला, त्योभन्दा चाँडै नै डाइभा फ्यान्टम क्याटफिसको सबै साइजहरू झर्छ, क्वान्टिटीमै झर्छ अनि त्यसरी नै सामानहरू आउँदै गर्छ है। अहिले चाहिँ हन्टिङ ब्ल्याक आएको छ, यही खोल्छु है। अहिले चाहिँ जेठको 31 गते भयो, असारको 1 गते एकदम सकेसम्म जसरी हुन्छ असारको 1 गतेदेखि लिएर 30 गतेसम्म मेरो बर्थडेसम्म चाहिँ म अहिले स्टक क्लियरेन्सको सेटअपहरू 7, 8 मसँग अहिले छैन, मगाउला छु। 9, 10, 12 यिनीहरू साइजहरूमा जुन जुन छ मसँग सबै कट छन् कि अहिले चाहिँ। दाइले पनि भनिराख्नु भएको थियो मलाई चाहिँ के सामान अहिले बेचिरहेको छौ भनेर। 7 र 8, 9 पनि अहिले छैन मसँग धेरै मोडलहरूमा। 9 अनि मतलब जुन चाहिन्छ कसैले क्रोकोडाइलमा लिइराख्नुहुन्छ, कसैले 10 वा 12 फिटमा लिइराख्नु भएको छ, त्यसरी नै मैले सेल गरिरहेको छु अहिले। अब त्यो 10 र 12 चाहिँ मैले स्टक क्लियरेन्समा सबै सेटअपहरू बनाएर असारको 1 गते भोलिबाटै मैले राख्न कोसिस गर्छु। अनि हन्टिङ ब्ल्याकको सेटअपहरू सिमानो एफएक्स सेना अरू रिलहरूसँग चाहिँ मैले सेटअपहरू बनाउँछु है। असार 1 गतेबाट लस्करै भिडियोहरू आउँदै गर्छ, जुन नयाँ सामानहरू आउँछ त्यसको नि भिडियो मैले हालिरहेकै हुन्छु। अब चाहिँ फ्रगहरू हुन्छ, यिनीहरू चाहिँ आइरहेकै छन् है। अब क्वान्टिटी जति मगाए पनि गाह्रै छ, होलसेलमै दिनु पर्यो, सबैलाई पुगाउनु पर्यो अनि आफूसँग बच्दैन, मेसेज आउँछ भर्खरै भिडियो हाल्नु भएको छ सामान सक्यो भन्नुहुन्छ, धेरै नै गाह्रो छ। एउटै मोडल जुन मोडल खोज्नुहुन्छ त्यही मोडल रेगुलर जान्छ अनि त्यही सबैलाई पुगाउनु पर्छ कि, त्यही गाह्रो हुन्छ कि मलाई पनि। त्यो रिलहरूमध्ये नि धेरैलाई रिलहरू मैले पुगाउनु पर्ने हुन्छ। प्याकिङ चाहिँ धेरै नै राम्रो गरिदिनु भन्नुभएको थियो मैले चाहिँ। अब हेरौँ ल, सबै ओपन गरिसकेँ मैले। हन्टिङ ब्ल्याकको 6, 7, 7मा दुईवटा भयो, स्पिनिङ र बेट कास्टिङ सबै एक एक बन्डल नै मगाइदिएछु मैले। अनि 8 र 9 है, जुन जुन साइजमा आउने गर्छ हन्टिङ ब्ल्याक सबै मगाइदिएको छु। सबभन्दा सानो साइज निकालौँ। यो चाहिँ 6 फिटको रड भयो। सबभन्दा सुरुमा यसको कभर चाहिँ यस्तो आउने गर्छ है, धेरैले कभर दिनुहुन्छ अनि धेरैले दिनुहुन्न है, कम्पनी अनुसार फरक फरक हुन्छ। म चाहिँ बेच्ने मान्छे हो कि, यसमा अब कभर आउँछ भने कभर सुद्धै दिने हो, प्लास्टिकमा आउँछ भने प्लास्टिक सुद्धै दिने हो, जस्तोमा यो रड पठाएको हुन्छ त्यसरी नै हामीले सेल गर्ने हो कि। अनि यो रडहरू लिँदाखेरि चाहिँ जसरी आएको हुन्छ त्यसरी सेल गरेँ। यसमा अब यो सपोज मानौँ अहिले यस्तो कभरमा दिएको छ, कुनैलाई प्लास्टिकमा दिएको हुन्छ, प्लास्टिक सुद्धै यो रड आउँछ क्या, जति महँगो रड भए पनि जेमा दिएछ त्यही अनुसार पठाइदिने हो। अनि यत्रो महँगो रड किन्दा पनि हजुरले कभर दिनुहुन्न भन्नुहुन्छ नि, हामीले धेरै अगाडि चाहिँ सिलाएर हामीले आफैले 100 रुपियाँ पर पिसमा सेल गरे हो, 80, 85, 90 रुपियाँ पर्न जान्थ्यो त्यो सिलाइ हाम्रो आफ्नो, अनि 100 रुपियाँमा हामीले सेल गराएको हुन्थ्यौँ यो रडको लागि। अहिले त्यो कपडा पाउन छोडेछ, त्यही भएर हामीले त्यो बन्द गरिसक्यौँ। अहिले चाहिँ जसरी आउने गर्छ त्यसरी चाहिँ हामीले सेल गर्छौँ कि रडहरू चाहिँ। यो चाहिँ हन्टिङ ब्ल्याक डबल टिप भएको 6 फिटको रड भयो, एकदम सानो रड छ है, 6 फिटको रड छ। ह्यान्डल चाहिँ यसको तपाईँको यहाँ बिचमा ग्याप पाउनुहुन्छ, तलपट्टि फर्म भयो, यहाँ ग्याप छ, यो रिल सिट भयो रिल राख्नलाई। अनि यसको यो प्लट यहाँ राखौँ, अनि यसको रिल राख्ने भाग चाहिँ यस्तो माथिबाट टाइट हुन्छ है, डबलै हुन्छ यसको चाहिँ, सिङ्गल होइन डबल हुन्छ। माथिको चाहिँ सिङ्गल पाउनुहुन्छ है। माथिको चाहिँ कतिवटा भने जस्तै एउटा डबल गाइड र सिङ्गल गाइड भन्ने हुन्छ, यो चाहिँ डबल गाइड हो कि दुईतिरबाट यहाँ अट्याच भएको छ। यसको चाहिँ सिङ्गल चाहिँ यहाँ दुईवटा मात्र लाग्छ कि यहाँ, यो पनि सिङ्गल भयो यतिसम्म, अनि यहाँभन्दा माथि चाहिँ सिङ्गल छ है, सबै टिप भइहाल्यो। यसमा चाहिँ डबल टिप पाउनुहुन्छ, दुईवटा टिप पाउनुहुन्छ, दुईवटा रड चाहिँ पाउनुहुन्न। यो माथि तलपट्टिको यो भाग चाहिँ एउटै हुन्छ, अनि यो सेक्सन चाहिँ दुईवटा पाउनुहुन्छ। दुईवटा पनि यो डिफ्रेन्ट डिफ्रेन्ट छ, एउटा मिडियम हेभी, एउटा हेभी रड खेल्नलाई हो है। यहाँ एमएच र एच लेखेर आउँछ। यो चाहिँ एच भयो, हेभी फिसिङको लागि भयो, यो एमएच भयो।
अनि यसको कास्टिङ वेट पनि यहीँ लेखेर आएको हुन्छ, 7 देखि 35 ग्रामसम्मको है। हजुरले 7 ग्राम, 10 ग्राम, 12 ग्राम खेल्नुहुन्छ भने एमएच, यो एमएच टिप लगाएर खेल्नुपर्ने हुन्छ। एमएच टिप यसरी लगाएर, ल यो चाहिँ 7 ग्राम, 10 ग्राम, 12 ग्राम खेल्नलाई चाहिँ यो भयो 6 फिटको रडमा एमएच मिडियम हेभी टिप लगाएर। अनि अब हेभी फिसिङ गर्न मन छ भने 35 ग्रामसम्मको कास्टिङ गर्न मन छ भने यो एच टिप लेखेको, यहीँ एच लेखेरै आएको हुन्छ, त्यो टिप लगाएर खेल्न मिल्छ है। यो चाहिँ 6 फिटको रड भयो, हन्टिङ ब्ल्याक। प्राइस पनि सकेसम्म भिडियोमै मेन्सन गरिदिन्छु, यदि मेन्सन भएन भने चाहिँ हजुरले चाहिँ डाइरेक्ट मेसेज गरेर लिन सक्नुहुन्छ है। प्राइस एकदम रिजनेबल लगाइदिन्छु मैले, क्वान्टिटी छ मसँग मजाले। अनि त्यसपछि यो चाहिँ 6 फिटको रड भयो। 7 फिटको रड चाहिँ बेट कास्टिङको लागि नि मैले 5 पिस 10 पिस त्यही अनुसार लिएर आएर कम्बो सेट पनि बनाउन मिल्थेन। अहिले मजाले यसमा जतिवटा कम्बो सेट लाग्छ मैले कम्बो सेट बनाएरै हजुरलाई देखाउँछु है। अहिले चाहिँ रडहरू देखाइरहेको छु मैले। फ्रग यसमा लगभग हजुरले स्नेकेड फिसिङ गर्न नभए नि 3 देखि 5वटा मैले फ्रग डिफ्रेन्ट डिफ्रेन्ट फ्रगहरू लगाएर हुन्छ, त्यो अनुसार सेटअपहरू बनाइदिन्छु। प्राइस कम्बो सेटहरूको प्राइस चाहिँ मैले भिडियोमै मेन्सन गरेको हुन्छु। मजाले कम्बो सेटहरू चाहिँ भिडियोमा जे जे आउँछ सबै हेरेर अनि प्राइसहरू त्यहीँ मेन्सनै हुन्छ, त्यो अनुसार हजुरलाई चित्त बुझ्दो हुन्छ भने लिन सक्नुहुन्छ है। यो चाहिँ 7 फिटको रड भयो। यिनीहरूको कास्टिङ वेट लगभग सबैको सेम हुन्छ, 7 ग्रामदेखि 35 ग्राम सबैमा मेन्सन भएको छ। टिप दुईवटा नै पाउनुहुन्छ, डबल टिप हुन्छ। अनि मैले भने अहिले यो चाहिँ यो भाग चाहिँ यो गाइड चाहिँ डबल सेक्सन डबल भयो, अनि यो सिङ्गल गाइडहरू भयो है। माथिको यहाँबाट चाहिँ सिङ्गल गाइड पाउनुहुन्छ, टिप दुईवटा पाउनुहुन्छ सबैमा है। 9 फिटसम्म छ मसँग, दुइटैमा सबै पाउनुहुन्छ। यो चाहिँ 7 फिटको स्पिनिङ भयो है। बेट कास्टिङ मसँग 7 फिटको एउटा छ है, त्यो नि म देखाइदिन्छु। एउटा छ भन्नाले 7 फिटमा मात्र आएको छ, क्वान्टिटी हो एक कार्टुनै छ मजाले। ल यो चाहिँ 7 फिटको बेट कास्टिङ भयो। ल बेट कास्टिङ रड पनि आइसकेछ। यसमा नि सेम हो है, सबैमा डबल टिप पाउनुहुन्छ। यो हेर्नु, यो चाहिँ यसरी लक लाग्ने यसरी हुन्छ, भइहाल्यो। तलपट्टि सेम यो ग्याप हुन्छ, तलपट्टि फर्म भयो। डिजाइन पनि एकदम राम्रो छ। यो भाग चाहिँ कट गरेको छ यहाँ, सेम हो हन्टिङ ब्ल्याक 7 देखि 35 ग्रामसम्मको डबल पाउनुहुन्छ। अनि यो सिङ्गल गाइडहरू माथि पाउनुहुन्छ, टिप एमएच र एच गरेर दुइटै पाउनुहुन्छ है। स्पिनिङमा 6, 7, 8, 9 अनि बेट कास्टिङमा चाहिँ 7 फिटको पाउनुहुन्छ। ल यो पनि भयो है 7 फिटको बेट कास्टिङ रड। त्यसपछि ल 6 फिट भयो, 7 फिट भयो, अब 8 फिटको रड देखाउँछु है। हजुरलाई जुन साइज ठिक लाग्छ त्यो अनुसार लिँदा हुन्छ है। हामीसँग हन्टिङ ब्ल्याकमा जुन जुन साइज अभाइलेबल हुन्छ, जुन जुन साइज कम्पनीले बनाउँछ सबै साइज मैले लिएर आइदिएको छु। यसरी नै क्वान्टिटी हो। अब डाइवा फ्यान्टम क्याटफिस अर्डर दिइसक्यो, पेमेन्ट भइसक्यो, सामान प्याक गरिसक्यो, लगभग समय लाग्छ आउन चाहिँ। त्यसपछि लुकाना साल्ट आर्मर त्यो पनि मैले धेरैले मागिराख्नु भएको थियो, त्यो पनि क्वान्टिटीमै अर्डर गरेको छु। अनि सबभन्दा मेन लुकाना स्टोन आइल्यान्ड त्यो गोल्डन सिरिज भयो, अनि अर्को V2 black कलरमा आउँछ, त्यो दुइटै अर्डर गरेको छु है मैले क्वान्टिटीमै। तर लट वाइज मैले मगाइरहेको छु, एकैचोटि सबै नहाल्नु भनेको छु, गाह्रो पनि हुन्छ कस्टम गर्न अहिले। त्यही भएर जुन जुन त्यो लट चाँडै नै आइहाल्छ सबै सामानहरू। यो चाहिँ 8 फिटको रड भयो हन्टिङ ब्ल्याकमा है। योभन्दा अगाडि 7 र 8 फिट, कुनै बेला 7 फिट आउँथ्यो, कुनै बेला 8 फिट आउँथ्यो, कुनै बेला दुइटै आउँथ्यो। अहिले 6 फिटदेखि लिएर 9 फिट सबै मगाइदिएको छु है मैले। यो चाहिँ 8 फिटको रड भयो है। ल यो चाहिँ 8 फिटको रड भयो, सेम हो, मैले 6 फिटमा जे भनेको छु त्यही हुन्छ, साइज चाहिँ फरक हुन्छ। कास्टिङ वेट पनि हजुरले सेम पाउनुहुन्छ, 7 ग्रामदेखि लिएर 35 ग्रामसम्मको पाउनुहुन्छ। लाइन रेटिङ चाहिँ यसमा मेन्सन गरेको छैन है। ब्ल्याक कलरमा छ, फुल ब्ल्याक कलर छ। यसको ग्याप चाहिँ यही भयो, तलपट्टि फर्मको ह्यान्डल छ, इबिए फर्म हो, त्यो थिच्दा पनि नजाने फर्मै छ। यो कट भयो, यो रिल राख्ने ठाउँ भयो। यो चाहिँ 8 फिटको रड भयो है हन्टिङ ब्ल्याकमै। त्यसपछि अर्को भनेको सबभन्दा ठुलो 9 फिटको रड। सबको आफआफ्नो चोइस हुन्छ, लगभग कसैलाई हन्टिङ ब्ल्याक मन परिरहेको हुन्छ खेलाइ अनुसार, कसैलाई Daiwa Phantom catfish, Lukana salt armour heavy fishing रडको लागि, कसैलाई डिवेब, त्यो सबै लट वाइज गरेर म पुरै क्वान्टिटी नै राख्न कोसिस गर्दैछु, सजिलो हुन्छ भनेर। सबै मिक्स गरेर 5-5 पिस 10-10 पिस आउन सकिन्छ। बरु 10 दिनको ग्यापमा, जस विकको ग्यापमा के 7-8 डेजको ग्यापमा सबै क्वान्टिटी राख्न मिल्छ कि, त्यही सजिलो लगाएर हो। यो चाहिँ हन्टिङ ब्ल्याक 9 फिटको रड भयो है। यो चाहिँ सबभन्दा ठुलो रड भयो। अब धेरैजना झुक्किनुहुन्छ कि जो फिसिङ गरिराख्नु भएको छ, जो पहिलेदेखि नै उहाँहरूलाई सजिलो भयो। स्टार्टिङको जो मैले 2 सेक्सन रडहरू 9 फिटमा छ भन्दाखेरि चाहिँ उहाँलाई टेलिस्कोपिक रड ब्यागमा हाल्न मिल्ने टाइपको लगाएर चाहिँ अर्डर दिइहाल्नुहुन्छ। एकचोटि 2 सेक्सन रड भनेको चाहिँ यस्तो दुई टुक्रे के यस्तो 2 सेक्सन रड हुन्छ, एउटा यो सेक्सन हुन्छ, एउटा यो सेक्सन। त्यसै नै 3 सेक्सन नै रड आएको हुन्छ कि 3 सेक्सनमा 9 फिट भनेको आधी आधी गरेर हुन्छ क्या, 3-3 फिटको हुन्छ। यो तपाईँको 4.5 फिट, यो 4.5 फिट हुन्छ क्या। यसलाई जोइन गरेर खेल्दाखेरि चाहिँ ट्याक्कै 9 फिटको रड हुन्छ क्या, 2 सेक्सन रड। यसरी जोइन भएपछि यो 9 फिटको रड भयो क्या। अब यो टिप हेभी टिप छ, यो धेरै बेन्ड हुँदैन है। त्यसरी नै हजुरले यसमा अर्को टिप पनि लगाएर खेल्न सक्नुहुन्छ। यो मिडियम, यो चाहिँ हेभी फिसिङको लागि भयो। अनि त्यसपछि हजुरले मिडियम हेभी पनि लगाएर खेल्न मिल्छ। यो चाहिँ अलिकति बेन्ड हुन्छ, त्योभन्दा चाहिँ बल्बमा लाग्छ क्या हो। ल, सबभन्दा ठुलो हन्टिङ ब्ल्याक पनि आइसकेको छ मसँग, सबै साइजमा छ भनिहालेँ। हजुरलाई जुन साइज मनपर्छ, जुन साइज हजुरलाई ठिक लाग्छ त्यो अनुसार लिन सक्नुहुन्छ है। यो 6 फिट, त्यसरी नै यो 7 फिट, 7 फिटमा नै मैले भनिहालेँ डबल टिप आएको छ भनेर 8 र 9 दुइटै छ हामीसँग। हजुरलाई जुन चाहिन्छ त्यो अनुसार। अनि मैले भिडियोहरू चाहिँ फेसबुक, युट्युब अनि त्यसपछि टिकटक सबैमा अपलोड गरेको हुन्छ एउटै भिडियो। यो एउटा भिडियो मैले बनाइरहेको छु भने यसलाई मैले युट्युबमा पनि राख्छु, फेसबुकमा पनि राख्छु, टिकटकमा पनि राख्छु, चारैतिर राख्ने हो। तर हाम्रो अर्डर चाहिँ वाट्सएपमा मात्र लिने काम हुन्छ है। तपाईँको यो फेसबुकको पुरै मेसेजहरू हेर्न, टिकटकको त्यो कमेन्टहरू हेर्न, युट्युबको त्यो सकिन्न है, त्यसरी सकिँदै सकिन्न, धेरै गाह्रो पर्छ। अनि त्यही भएर त्यसरी मान्छे पनि हामीले राखेको छैन कि सबैतिर चारैतिर त्यो मेसेजहरूको रिप्लाई गर्नलाई। हजुरले नम्बर छोड्नुहुन्छ, नम्बर पनि हामीले मेसेज कल गर्दैनौँ क्या। त्यो कल गरेर अझै फेरि वहीँ अनुसार सिओडी छ भने फेरि पठाइदिनुहोस् भन्नुहुन्छ। त्यही भएर मैले त्यो रिलेटेड नै भिडियो बनाएको छु कि स्क्याम गर्ने मान्छेले आफ्नो पसलको नम्बर, पसलको त्यो पठाउन गाह्रो मान्छ कि। हजुरले टिकटकमा जुन नाम छ, फेसबुकमा जुन नाम छ, युट्युबमा जुन नाम छ, त्यो अनुसारको फोन पे हजुरलाई पठाउनु भएको छ भने मजाले पे गर्दा हुन्छ कि। हाम्रो फिसिङ ट्याकल स्टोर हो, फिसिङ ट्याकल स्टोरबाटै क्युआर जाने गर्छ मजाले। अनि हामीले फुल पेमेन्ट पनि लिँदैनौँ। हजुरले चाहे 500को अर्डर गर्नुहोस्, चाहे 5000को, चाहे जति नै अर्डर गर्नुहोस्, हामीले एडभान्स पेमेन्ट 200, 250, 300 रुपियाँ पेमेन्ट लिएर चाहिँ सामान पठाइदिने काम गर्छौँ। जो ठाउँ अनुसार टाइम लाग्छ पुग्न, 1 दिन, 2 दिन, 3 दिन लाग्ने गर्छ। अनि सामान पाएपछि मजाले पेमेन्ट गर्दा हुन्छ है। हजुरलाई यो मध्ये कुनै चाहिन्छ भने नम्बर छोडिदिन्छु, वाट्सएपमा मेसेज गर्नु होला। हस्, thank you.